यो चुनाव जितेर मात्रै केही हुँदो रहेन त, चुनाव मात्रै जितेर हुन्थ्यो भनेर काङ्ग्रेस र एमालेको दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो दुई तिहाईले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दुई तिहाईले पनि केही गर्दो रहेन त। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाईँ लड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो। यो एकता दुईटा सिट जितेर केही हुँदैन। मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले यो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन। त्यो अहंकार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने। यो यहीँ रोकिनेवाला छैन, यो अझै अगाडि बढ्छ। बाँकी रहेका केही चाहिँ बडो विचार बुद्धि बिगारेर हिँडेका छन् केही हाम्रा भूतपूर्व कमरेडहरू। मलाई लाग्छ ढिलो छिटो उनीहरू यहीँ आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईँहरू यहीँ आउनु पर्नेछ। हामी तपाईँहरूलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला। आजभोलि विचार नभएका सोसियल मिडियामा अनेक खालका उटपट्याङ कुरा गर्ने, जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्, मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईँहरूलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। ब्याउनेवाला छैन गोरु, ब्याउनेवाला छैन, ब्याउने गाई नै हुन्छ। गाई भनेको त्यो विचार, जनताको सेवाको निम्ति त्याग र इतिहास बोकेका पार्टी र नेताहरू नै हुन्। अबको नेपालमा नेपाली कम्युनिष्ट पार्टी नै हो। नेपाली कम्युनिस्टलाई जति बलियो बनाए यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र सिङ्गै राष्ट्र बलियो हुनेछ।